यो खास विषय चाहिँ एडप्टेसन भन्ने थियो। अब त्यसको नेपालीमा ठ्याक्कै के भनिन्छ आएन हामीलाई, अनि त्यो भएर अब रूपान्तरण भन्ने टाइपको हुन्छ होला केही अनुकूलन।
अनुकूलन।
ल अब त्यो शब्द झन् बुझिन्न। त्यही भएर हामीले साहित्य र सिनेमाको सम्बन्ध भनेर बनाइदिएका छौँ। खास चाहिँ एडप्टेसनकै हो। उहाँहरू तिनैजना त्यो विधासँग सम्बन्धित हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ होला। सुरु खगेन्द्रजीबाटै गर्नु पर्ला जस्तो लाग्यो। उहाँको भर्खरै उहाँले एडप्ट गर्नुभएको लुसुनको कथाबाट एडप्ट गरेर पहिला नाटकको रूपमा ल्याउनु भयो, अहिले फेरि फिल्मको रूपमा ल्याउनु भयो, अब कुनै दिन अरू केही विधा पनि ल्याउनुहुन्छ कि थाहा छैन। टलकजङ भर्सेस टुल्के उहाँले एडप्ट गर्नुभयो। अब यसरी पहिल्यैदेखि चलेको स्थापित भएको विदेशको पुरानो कथालाई अहिलेको नेपाली फिल्ममा ल्याउँदाखेरि तपाईँले के के कुरालाई ध्यान दिनुभयो, त्यसमा त्यही कथा किन रोज्नुभयो र एडप्ट गर्दाखेरिको समस्या वा रोचक के के थियो तपाईँको, जे जे थियो सबै भन्नुहोस् सर।
धन्यवाद एकेशजी। पहिला त मैले चाहिँ त्यो कथा किन रोजेँ भन्ने कुरा भन्छु म। मलाई चाहिँ म अनुप बराल दाईसँगै बस्थेँ त्यति बेला, अनि उहाँले चाहिँ एकदम पुरानो किताब त्यो the true story of आक्युको नेपाली रूपान्तरण भनौँ भाषामा चाहिँ छापिएको किताब। मेरो अङ्ग्रेजी एकदमै त्यो मलाई नआउने, अनि नेपालीमा पाएको हुनाले मैले चाहिँ सधन्यवाद अनुप दाईलाई चाहिँ नि अनुप दाईसित लिएर चाहिँ अनि मैले पढेँ। त्यो पढ्दा मैले के भेटेँ भने तपाईँको हाम्रो देशमा पनि माओवादी जनयुद्ध चाहिँ चलिरहेको थियो त्यो समयमा। आजभन्दा झन्डै 8-10 वर्षै अगाडि हो मैले त्यो ड्रामाटाइज गरेको त्यसलाई। अनि त्यो चाइनामा चाहिँ सांस्कृतिक क्रान्ति हुँदाखेरि त्यो परिवेशलाई लिया छ, त्यो समयलाई लिया छ त्यो कथामा। अनि त्यस पछाडि मैले हाम्रो समयसँग एकदमै मजाले जोडिँदो रहेछ यो चिज, र त्यो युद्धको चेपमा परेको एकजना मान्छेको कथा, त्यसमा चाहिँ जस्तै त्यो अब मान्छेहरूले यहाँ यो जनयुद्धको कथा हो भन्नुभयो कतिपयले नाटक हुँदा पनि, अनि त्यो फिल्म हेर्दा पनि, अनि त्यो चाइनामा पनि त्यो सांस्कृतिक क्रान्तिको बारेमा हो त्यो कथा भन्ने कुराहरू पनि उठिरहेको छ बेला बेलामा। तर मैले चाहिँ त्यसलाई त्यसरी हेरिनँ, त्यो सायद अरूको लागि त्यो हुन पनि सक्छ, तर मेरो दृष्टिकोणमा त्यो समयमा एकजना साह्रै सोझो इमान्दार पढे नलेखेको नपढेको मान्छेले आफ्नो चाहिँ पहिचानको लागि गरेको सङ्घर्षको कथा थियो त्यो। त्यसकारण चाहिँ मैले चाहिँ आफ्नो गाउँमा कतिपय त्यस्ता पात्रहरू, त्यस्ता चरित्रहरू देखेको थिएँ र कतिपय समयमा म आफै पनि त्यो आक्यु जस्तो लाग्थ्यो मलाई, त्यो आक्युको साँचो कथा पढ्दाखेरि। अनि मैले चाहिँ त्यो एकदमै मन छोयो त्यो कथाले। त्यस पछाडि यसलाई चाहिँ हाम्रो समय परिवेशमा ल्याएर राम्रोसँग कथा भन्न सकियो भने यसले पक्कै पनि केही अर्थ राख्छ भन्ने लाग्यो। त्यसकारण मैले चाहिँ म अब आजभन्दा झन्डै 10 वर्ष अगाडि त्यो ड्रामाटाइज गरेको हुँदाखेरि म त्यो लेखन सुरु गरेको थिएँ बल्ल।
तपाईँले जस्तो नाटकको रूपमा चाहिँ 10 वर्ष अगाडि गर्नुभयो नाटकमा, त्यसलाई फेरि फिल्म बनाउँदा चाहिँ के के चिज थप भयो त्यसमा, के काम गर्नु?
फिल्ममा यस्तो नाटकको स्क्रिप्ट तपाईँको कथा नाटक भन्ने एउटा नाटकको किताब छ, त्यसमा भेटिन्छ त्यो टलकजङ भर्सेस टुल्के नाटक। अनि फिल्मको स्क्रिप्ट त अब छैन, फिल्म हेर्न सकिहालिन्छ केही समयपछि, पक्कै पनि युट्युबमै आउँछ। अनि त्यही त मैले चाहिँ कस्तो नाटकमा ड्रामाटाइज गर्दाखेरि मैले चाहिँ त्यो जुन बढी के अरे लुसुनको त्यो आक्युको साँचो कथालाई बढी त्यसमा भएको चिजहरूलाई बढी प्रायोरिटी दिएँ, किनभने म त्यो समयमा अलिकति त्यो लेखन अभ्यास पनि सुरु हुँदै थियो बल्ल मेरो। अनि पछि फिल्ममा आउँदाखेरि त्यो नाटकको कतिपय कुराहरू एकदमै मिल्दो रहेछ। जस्तै फिल्म हेरेर नाटक पनि हेरेको मान्छेलाई त्यो अचम्म लाग्छ, धेरै चिजहरू फिल्म नाटकमा भएको धेरै चिजहरू फिल्ममा छैनन् र फिल्ममा भएको धेरै चिजहरू नयाँ छन् नाटकभन्दा। त्यसकारण अब यो यसका कठिनाइहरू आफ्नो ठाउँमा छन्। अब लामो कुरा हुन्छ। अब हाम्रो अब चाइना फरक परिवेश, फरक संस्कृति, रहनसहन फरक, सबै चिज फरक छ। अब त्यो चिजलाई ठ्याक्कै हाम्रो समाजमा मिल्ने गरी ल्याउनलाई चाहिँ
के नयाँ पात्र कथा पनि थप्नु हो नि?
एकदमै पात्रहरू पनि थपिएका छन् र भएका पात्र पनि उडेका छन्। त्यसकारण चाहिँ अब मैले चाहिँ पछिल्लो समयमा त यो चाहिँ इन्सपायर्ड भनेर त्यसबाट प्रभावित मात्रै भने, किनभने धेरै चिज छैन फिल्ममा, त्यो एउटा पात्रको जर्नी बाहेक अरू धेरै चिजहरू चाहिँ चेन्ज गरिएको छ, परिवर्तन गरिएको छ। त्यसकारण चाहिँ इन्सपायर्ड भनेर मैले चाहिँ लुसुनको नामलाई चाहिँ त्यहाँ मैले राख्न आग्रह गरेको थिएँ। अनि अब यति नै हो खास। अब
तपाईँले अलिक टुल्के बनेर रमाइलो कुरो भन्नुहुन्छ भने टलकजङ भएर सिरियस बन्नु थाल्नुभयो। अब यादवजीतिर लाग्छु। यादवजीले चाहिँ झोला, कृष्ण धारावासीको उपन्यास झोलामाथि कथा झोलामाथि फिल्म बनाउनु भयो। अब उहाँ खगेन्द्रजी र नयन सर लेखक हुनुभयो, उहाँ चाहिँ डाइरेक्टर हुनुभयो। त्यसलाई एडप्ट चाहिँ आलोकजीले, दीपक आलोकजीले गर्नुभएको थियो। डाइरेक्टरको रूपमा चाहिँ एउटा चलेको कथामाथि फिल्म बनाउँदाखेरि तपाईँलाई के के समस्या थिए वा सजिलो के थियो?
धन्यवाद योगेशजी। मूल रूपमा अलिकति म यो मैले कसरी लिएँ भन्ने कुरो, किन फिल्म बनाएँ भन्ने कुरो अलिकति सन्दर्भ जोड्न पाए यो बढी प्रभावकारी हुनसक्छ, किनभने साहित्य र चलचित्रसँगको कुरो भएको हुनाले म योगेशजी त्यो अनुमति चाहन्छु। 2058 सालमा केही कुराहरू आएका पनि छन् पत्र पत्रिकामा देखि। 2058 सालमा 59 सालमा हुनुपर्छ, मैले टेलिभिजनमा भाका भन्ने कार्यक्रम चलाउँथेँ। अनि मैले त्यसको स्क्रिप्ट लेख्नको लागि विभिन्न किसिमका कल्चरल किताबहरू अध्ययन गर्थेँ। त्यसमा मेरो ठुलो स्रोत चाहिँ एकाडेमिकमा रहेको पुस्तकालय पनि थियो, जसमा कृष्ण अविरलले स्क्रिप्ट लेख्नुहुन्थ्यो, हामी म्याटरहरू जुटाउने काम गर्थ्यौँ। त्यो गर्दाखेरि कसैले मलाई कृष्ण धारावासीको एउटा कथा यस्तो राम्रो कथा छ जसले चाहिँ एकदम मजाको छ भन्ने कुरो भएपछि मलाई एटेन्सन भएर मैले त्यतिखेर समकालीन साहित्यमा त्यो किताब 2058 59 सालमा हुनुपर्छ त्यो पढ्न पाएँ। पढेपछि पढ्ने बित्तिकै के हो भने जोसुकैले पनि पढ्दाखेरि एउटा चलचित्र र अडियो भिडियोसँग जोडिएर बसेको मान्छेले त्यो कथामा चलचित्र बनाउन लोभ गर्छ। यद्यपि लोभ गरे पनि त्यो चलचित्र त्यतिखेरको समयमा 59 सालमा त्यो कथालाई चाहिँ अब चलचित्र बनाउन आँट गर्छु भनेर सोच्नु पनि गाह्रो थियो, किनभने तपाईँहरूले कथा पढ्नुभएको छ, चलचित्र पनि हेरिसक्नु भएको होला। तैपनि मैले त्यो सोच बनाएँ र त्यसलाई विकास गर्दै गएपछि 2063 सालमा दाइसँग मैले लिएँ, अनुमति लिएँ। तर त्योभन्दा अगाडिको एउटा इन्ट्रेस्टिङ कुरो के गर्छु भने यो चलचित्र मैले जब बनाउँछु भनेर सोचेको थिएँ त्यस बेला यो कथा त्यति चर्चित थिएन, जसको कारणले गर्दा मलाई त्यत्रो ठुलो दबाब थिएन। मैले आफ्नै किसिमको त्यो सोच बनाएको थिएँ, मैले भिडियो फिल्म बनाउँछु भनेर त्यसलाई सोच बनाएको थिएँ। त्यसपछि 2063 सालमा कृष्ण दाइसँग अनुमति लिइसकेपछि पछाडि दीपक आलोक, स्वर्गीय दीपक आलोक एउटा राम्रो निर्देशक हुनुहुन्थ्यो, हाम्रो डाइरेक्टर साथी पनि हुनुहुन्थ्यो। उहाँ 5-6 वर्ष भयो बित्नुभएको, उहाँको किडनीको कारणले गर्दा निधन भयो। उहाँले पटकथा संवाद गर्नुभयो र झन्डै लामो समय लाएर गर्नुभयो र हामीले एउटा कन्सेप्ट बनाएर गरेको थियौँ, त्यो फर्मेटभित्र गरियो। गरिसके पछाडि कथा अझै लोकप्रिय हुँदै गयो, जसको कारणले गर्दा ममा दबाब थपिँदै गयो। त्यसपछि किताबको रूपमा प्रकाशित भयो 2060 सालमा, 63-64 सालमा हुनुपर्छ। यसलाई कथा वाचनको रूपमा प्रस्तुत गरियो, पच्चिस घिमिरेजीले गर्नुभयो रेडियो वाचनको रूपमा। त्यसपछि यो अझै पपुलर भयो। अनि त्यसपछि युट्युबमा यसको अडियो राखिसके पछाडि त कलेजका विद्यार्थीहरू जोसुकैले पनि, घरको एउटा सामान्य महिलाहरूले पनि मोबाइल भइसकेपछि पछाडि त्यो सेभ गरेर राख्नुभयो, यति पपुलर भयो। चलचित्र निर्माण गर्ने स्टेजमा आइपुग्दासम्ममा त्यो निकै ठुलो भारी भयो मेरो लागि चाहिँ। र मैले त्यसको त्यो अवधारणा परिवर्तन गर्दै आएँ। अब बिचमा मुख्य कुरो चाहिँ आर्थिक कारणले नै चलचित्र बनाउन सकिएको थिएन, किनभने अब त्यो समयमा त्यो किसिमको जुन किसिमले चलचित्र निर्माण गर्ने हामीले इनिसियल कन्सेप्ट बनाएको थियौँ त्यसमा लगानी गर्ने मान्छेको अभावै भयो, जोखिमै भयो, जसको कारणले गर्दा चलचित्र यहाँसम्म आइपुग्यो। र त्यो चलचित्र बनाउने बेलासम्ममा चलचित्र यति बढी कथाको यति दबाब बनिसकेको थियो कि धेरैजना चलचित्रकर्मी साथीहरूले, आफू मभन्दा सिनियर साथीहरूले पनि तुलसी दाइलाई भेट्नु भएको छ। बिचमा रमेश बुढाथोकी दाइले लेखेर लिनु पनि भएछ र केही समस्या आयो, त्यसलाई हामीले झन्डै 6-7 महिनाको समय लिएर त्यसलाई मिलायौँ पनि। जे होस्, त्यो यति दबाब बन्यो। तर त्यसभित्रको त्यो सबभन्दा त्यो कथालाई समाउनु पर्ने कारण के थियो भन्ने कुरो पनि अहिले मैले चर्चा गरिरहनु होला। तर एउटा डिफिकल्टिजहरू चाहिँ के देखियो मैले त्यो समयमा एउटा निर्देशकको रूपमा त्यो चलचित्रलाई उतार्नुको लागि भनेको सबभन्दा ठुलो कुरो त एउटा अहिले पनि म भन्छु, हामीले त्यो कन्सेप्टले पिक्चर बनाउन अहिले पनि हामी चलचित्रकर्मीहरूले आँट गरिरहेको छैनौँ। एउटै कारण के हो भनेदेखि हामीले त्यो साहित्यमा जुन किसिमको एउटा चलचित्र पात्रहरूलाई प्रयोग गरिएको हुन्छ, प्रस्तुत गरिएको हुन्छ, जुन किसिमले जुन परिवेशमा जुन सजिलै किसिमले चाहिँ परिकल्पना गरिएको हुन्छ होइन, तर त्यति सजिलै गरी चाहिँ त्यो दृश्यमा उतारेर र कन्भिन्सिङ किसिमले उतार्नु
जस्तो यादवजी, तपाईँलाई एकछिन रोकेँ। अब त्यो एउटा कथा त लेखकले पहिल्यै लेखिसके, छापिएर आइसक्यो, पाठकले पढिसके, त्यही कथालाई तपाईँले फेरि भन्नुपर्छ फिल्ममा, पर्दामा भनेर चाहिँ कसरी लाग्यो तपाईँलाई? किन त्यो कथा लिनुभयो?
होइन। यस्तो भयो, सुरुको अवस्थामा त्यो बिउ मेरो मनमा पर्दाखेरि चाहिँ त्यो कथाको संवेदनाले नै छोको मलाई। खास गरी भन्नुहुन्छ भने मैले यो साहित्यमाथि फिल्म बनाउनुपर्छ, यो पपुलर छ, यसले मलाई क्यास गर्छु भन्ने कुरो भन्दा पनि मलाई छोको त त्यो एकदमै चर्चा नै नभएको अवस्थामा मैले त्यो कथा पढेको हुनाले त्यसको विषयवस्तुको ले र त्यसको रिफ्लेक्सन एउटा हामीले सती प्रथालाई यति सहज रूपमा बुझेका रहेछौँ सती प्रथा भनेर हामीले पहिला पढेका पनि थियौँ, इतिहासमा धेरैचोटि पढ्यौँ, तर पढ्दा कहिले पनि रोएनौँ। हामीले त्यति संवेदनशील रूपमा त्यो कुरालाई कहिले पनि भन्छु म भन्छु अहिले पनि यो पिक्चर यो कथा नआउन्जेलसम्म त्यो संवेदनामा हामी पुग्न सकेनौँ। तर जब त्यो कथा पढिसकेपछि जोसुकैलाई पनि छुन्छ त्यसको संवेदनाले, किनभने महिला हिंसा अहिले पनि छ। हिजो सती प्रथामा आफूलाई माया गर्ने श्रीमान मर्दाखेरि त्योसँग सती जानु पर्थ्यो, त्यो बाध्यात्मक थियो, त्यो सांस्कृतिक रूपमा थियो, त्यो स्वाभाविक रूपमा त्यो स्वीकारिएको थियो, समाजले स्वीकारेको अवस्था थियो। तर अहिले पनि समाजमा तपाईँ भन्नुहुन्छ महिला हिंसा यति धेरै भएका छन् होइन, 2.5 वर्षको बालिका बलात्कृत भएका हामी समाचार सुनिरहेका छौँ। लोग्नेले सासूले आगो लाउँछ, पेट्रोल मट्टितेल छर्किन्छन् अनि लोग्ने चाहिँ आगो लाउँछ। अब त्यो के फिल हो भने अहिले पनि यसको रिफ्लेक्सन छ। त्यस कारण यसलाई चलचित्र बनाउन सकियो भनेदेखि दुईवटा कुरा हुनसक्छ। एउटा हाम्रा पुर्खाहरू, हाम्रा आमाका हजुरआमा हजुरआमाहरूले चाहिँ कुन किसिमको त्यो त्याग गरेका छन्, आखिर तिनै आमाहरूले जन्माएका सन्तान हो नि हामी फेरि, र उनीहरूलाई हामीले सम्झिनुपर्छ। र उनीहरूको जुन किसिमको त्याग थियो त्यो त्यागलाई र त्यो बलिदानलाई उनीहरूले स्वीकारेर आफूले खुसीले दिएका थिएनन्, समाजले जबरजस्ती बलात्कार एउटा संस्कारको एउटा परम्परा र धर्म र विश्वासको नाममा त्यसरी लाद्दा पनि उनीहरू स्वीकार्थे भनेदेखि अब तिनीहरूलाई सम्मान गर्नुपर्छ एउटा कुरा हो। र अर्को कुरो के रह्यो भनेदेखि हामीले महिलामाथि अर्थात् महिलाहरूलाई चाहिँ कसरी सम्मान गर्नुपर्छ त्यो पिक्चर हेरिसके अहिले पनि त्यस्तो हिंसा गरेका छौँ कि भन्ने कुरा सोच्न बाध्य बनाउँछ भन्ने कुरो मैले त्यो कथा पढेकै बेलामा थियो र खास इनोसेन्टली त्यो कारणले गर्दा यो चर्चित कथा थिएन त्यतिखेर, तर यो एउटा राम्रो बन्न सक्छ भन्ने विश्वासले हो।
हुन्छ, धन्यवाद। हुन्छ, अहिले फेरि आउँदा अब नयनराज पाण्डे सरसम्म जाउँ। उहाँ अब उपन्यासकार, कथाकारका रूपमा धेरै स्थापित हुनुहुन्छ, फिल्म लेखकको रूपमा नि हुनुहुन्छ। त्यो सँगसँगै उहाँले केही एकदम चर्चित कृतिहरूको फिल्ममा एडप्ट गर्नुभएको छ, जस्तो बसाइँको, शिरीषको फुलको, मुना मदनको, मुना मदन होइन मैले अलिकति थपिदिएँ, र उहाँले लेखेका उपन्यासहरू पनि फिल्म बनाउन लायक छन्, बनाउनु पर्छ भनेर बेला बेला आइरहन्छ। तपाईँ आफू उपन्यास लेख्नुहुन्छ, फिल्म पनि लेख्नुहुन्छ, त्यो दुईवटा तपाईँ यो विषय चाहिँ फिल्म लेख्ने वा यो उपन्यास लेख्ने भनेर कसरी छुट्याउनुहुन्छ एउटा? अर्को चाहिँ अरूको किताबलाई, अरूले लेखिसकेको साहित्यलाई फिल्मको रूपमा तपाईँ एडप्ट गर्न किन तयार हुनुहुन्छ, त्यो कसरी गर्नुहुन्छ?
मैले चाहिँ अब तपाईँले एउटा रमाइलो प्रश्न गर्नुभयो, कसरी यो चाहिँ कथा फिल्म सिनेमाको लागि र कसरी उपन्यासको लागि छुट्याउने भन्दाखेरि म त्यसरी छुट्याउँछु जस्तो लाग्दैन। कतिले भन्छन् नि मेरो उपन्यासमा पनि अलिक फिल्मी फिल्मी भयो भन्ने कुरा चाहिँ आउँछ भन्छन् होइन। म चाहिँ त्यो फिल्ममा मेरो सानैदेखि रुचि, जे गर्दो रहेछ त्यो रुचिले गर्दो रहेछ। अनि मलाई फिल्ममा प्रयोग हुने, फिल्मको लेखनमा प्रयोग हुने केही टुल्सहरूप्रति मेरो आकर्षण छ र मलाई लाग्छ त्यो साहित्यको लागि केही सहयोगी पनि हुन्छ भनेर मैले त्यो टुल्सका त्यो पद्धतिको केही चिजहरू म लेखनमा प्रयोग गर्छु र त्यसमा मलाई कुनै ग्लानि छैन। जबसम्म लेखनको या मैले प्रस्तुत गरेको उपन्यासलाई त्यसले एकदमै ठुलो हार्म गर्दैन तबसम्म मैले त्यो स्वतन्त्रता उपभोग गर्न पाउनुपर्छ, गर्नुपर्छ भन्ने किसिमले त्यो गरिरहेको छु। त्यसकारण मलाई कुनै विषय आउँछ भने मलाई अहिले त उपन्यासकै रूपमा आउँछ र म तर पहिला मैले जे गरेँ त्यो मैले आफ्ना कथाहरूमा गरेको थिइनँ, पेसागत रूपमा अरूका कथाहरूमा या अरूले सुनाएको कथामा या अरूले लेखिसकेका कथाहरूमा गरेँ। मैले टेलिफिल्महरू पनि मैले धेरै बनाएको छु। जस्तै मसान चाहिँ मैले गोपाल प्रसाद रिमालकोमा मैले 13 श्रृङ्खलाकोमा आफैले निर्देशन गरेको थिएँ होइन। अनि त्यसपछि मण्डप राजाका केही कथाहरूमा मैले टेलिफिल्महरू बनाएको छु। अनि त्यो कथा सितको त्यो सम्बन्ध मेरो पहिलेदेखि नै त्यो छ। मैले त्यतिखेर के थियो भने मैले केही कुराहरू पढेको थिएँ। त्यतिखेर के पढेको थिएँ भने यो कथा साहित्य भनेको एउटा बेग्लै माध्यम र सिनेमा बेग्लै माध्यम हो। तर जबसम्म सिनेमाको लागि कथा र साहित्यको लागि पनि कथा आवश्यक पर्छ नि तबसम्म त्यो सम्बन्ध कतै न कतै त्यो दुईटाको सम्बन्ध जीवित रहन्छ भन्ने चाहिँ त्यो मलाई त्यो लागिरहेको थियो। त्यसपछि मैले लेख्ने क्रममा केही त्यतिखेर त अब हामी तराईमा बस्दाखेरि हंस भन्ने पत्रिकाहरू आउँथ्यो, त्यसमा स्क्रिप्टहरू छापिन्थ्यो बासु चटर्जीका केही उसका होइन। अनि त्यो चाहिँ उसले कुनै कथाहरूमा गरेका हुन्थे। अनि मैले त्यतिखेर के भने कथा, मूल कथालाई जस हामीले हुबहु सिनेमा बनाउनु पर्छ भन्ने जुन हुनुपर्छ भन्ने जुन साहित्यकारहरूको लेखकको आग्रह थियो त्यस्तो हुँदो रहेनछ भन्ने मैले बुझेँ। अनि त्यही ताका कुनै बेला मलाई लाग्छ एकचोटि शतरञ्जको खेलाडी भने त्यो मलाई लाग्छ सत्यजित रायले प्रेमचन्दको कथामा बनेको फिल्म हो। त्यो त्यत्तिकै पनि त्यो कथा लोकप्रिय कथा हो, प्रेमचन्दका सबै कथा लोकप्रिय छन्।
तर त्यो सिनेमामा चाहिँ आउँदाखेरि त्यसको इन्डिङ चेन्ज भएको छ त्यो। अनि भन्दाखेरि सत्यजित रे सरले इन्डिङ चेन्ज गर्यो भने त्यहाँका आलोचकहरूले फेरि एक साहित्यको मर्ममाथि प्रहार भयो, यसो चेन्ज गर्यो भने पनि, तर त्यो चेन्ज अत्यन्त स्वाभाविक रूपमा आएको थियो। त्यतिखेर मैले के बुझेँ भने सिनेमालाई, कथालाई सिनेमाको रूपमा लैजाँदाखेरि, रूपान्तरण गर्दाखेरि केही स्वतन्त्रता चाहिँ त्यो लिबर्टीहरू हुँदो रहेछन्, जसले कथाको मर्मलाई र कथाले निर्देशकले जुन को पुनर्व्याख्या त हो, उसले कथालाई पुनर्व्याख्या गर्न खोजिरहेको हो कि उसका त्यो बिम्बहरूको पुनर्निर्माण गर्न खोजिरहेको हो, त्यो पुनर्निर्माण गर्ने क्रममा केही परिवर्तनहरू गर्न पाउनु पर्दो रहेछ, गर्दो रहेछ असल निर्देशक हो भने र त्यो कथाको मर्म बुझेको छ भने मैले त्यतिखेर लागेपछि मलाई चाहिँ त्यो साहित्य र सम्बन्ध, सिनेमाको सम्बन्धलाई यसरी सुमधुर बनाउन सकिन्छ र यो बुझाउन सकियो भने एकअर्कालाई सिनेमाको सम्बन्धलाई र एडप्टेसनको प्रक्रियालाई बुझाउन सक्यो भने साहित्य र सिनेमाको सम्बन्ध राम्रो होला भन्ने लाग्थ्यो मलाई।
तपाईँले आफूले गर्दा चाहिँ जस्तो तपाईँले शिरीषको फुलको पनि एडप्टेसनमा काम गर्नुभयो होइन, त्यसमा अलि बढी नै स्वतन्त्रता उपभोग गर्नुभयो।
हो, होइन, मैले त्यो कथा छ, मैले शिरीषको फुलको पटकथा चाहिँ मलाई लाग्छ मैले 15 वर्ष अगाडि, 12-13 वर्ष अगाडि मैले त्यो अर्कै निर्देशकको लागि अर्कै सन्दर्भमा लेखेको कथा हो। त्यसपछि त्यो के के धेरै ठाउँमा पुगेर घुमेर त्यो हाम्रो दुर्दशा हो नेपाली उसको चाहिँ पुगेर लास्टमा त जुन निर्देशकले बनाउनु भयो त्यो उहाँको त मैले अनुहार पनि देखेको छैन होइन। त्यसकारण उहाँसित मेरो कुनै सिटिङ भएर बसेर त्यसमा कुनै डिस्कसन भएर केही भएको छैन।
डाइरेक्टरै थाहा नपाइकन तपाईँले
होइन, त्यो मेरो पहिले अर्कै सन्दर्भमा थियो, एकजना डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले गर्नुभयो। त्यसपछि पारिजात स्मृति केन्द्रले चाहिँ एकजनालाई निर्माता निर्देशक तोकेर पठायो, उहाँहरूसित डिस्कसन गरियो, एउटा पटकथा तयार गरियो। पछि के भयो भने एकजना त्यो मेरो निर्देशकसित झगडा भयो। झगडा के कारण भयो भने त्यतिखेर रमेश बुढाथोकी मेरो कोठामा आउनुभएको थियो घरमा, अनि उहाँकै अगाडि चाहिँ उहाँ निर्देशक पनि आउनुभयो। आएपछि उहाँले के भन्नु, मैले स्क्रिप्ट त मैले पढेँ ठिकै लाग्यो, स्टार्टिङ चाहिँ अलिक कमेडीबाट गर्न पाए हुन्थ्यो भनेपछि मैले उहाँलाई तुरन्तै यहाँबाट घरबाटै निकालेको छु। मैले त्यो म त्यति अभद्र व्यवहार गर्ने मान्छे होइन, तर त्यतिखेर मलाई यति भयो कि तपाईँ मेरो कोठाबाटै निस्केर जानुहोस् भनेर मैले गेट आउट भनेर निकाल्नु पऱ्यो। र मैले त्यसपछि त्यो रामेश रायनहरू हुनुहुन्थ्यो त्यो पारिजात स्मृति, नबनाउनुहोस् यो सिनेमा नबनाउनुहोस्, बिग्रिन्छ, कुनै पछि असल मान्छेले बनाउला, राम्रो बनाउला भन्ने भनेको थिएँ। तर त्यो भएन, त्यो स्क्रिप्ट मेरो त्यतिकै रह्यो। म पछि त्यो स्क्रिप्टमा मेरो नाम चाहिँ त्यो मेरो प्राविधिक रूपले मात्रै आएको हो, मैले हेरेको पनि छैन फिल्म कस्तो छ बनेको छ, तर प्राविधिक रूपले किन आयो भने त्यो मेरो नाममा पटकथाकार भनेर त्यो दर्ता रहेछ। त्यो दर्ता भएपछि उनीहरूलाई हटाउन गाह्रो भएको हुनाले उनीहरू त्यसरी राखेको रहेछन्, त्यो कुरा मैले पछि पनि थाहा पाएँ। तर अब त्यो पछि के परिवर्तन भएको छ मलाई थाहा छैन, तर धेरै पत्र पत्रिकामा आउँदाखेरि चाहिँ पुरा इन्डिङ सिन्डिङ कता अब यो सत्यजित रेले गरे जस्तो इन्डिङ परिवर्तन गएर त ठिकै हुन्थ्यो होला, तर त्यो अर्कै किसिमको केही भएको छ भन्ने सुनेँ मैले। अब जस्ता आउँछ है, धेरै आइरहेको छ, गाली पनि खाइरहेको छ, त्यो एउटा भागीदारी त एउटा दोष त स्वीकार्नुपर्छ मैले फेरि।
तपाईँले अहिले हालसालै आफ्नो उपन्यास उलारलाई पनि फिल्म बनाउनको रूपमा ठुलै मूल्यमा त्यसको चाहिँ सौदा गर्नुभएको छ भन्ने सुनिएको छ। अब त्यसमा चाहिँ के के खतरा छ तपाईँलाई? तपाईँको किताब, तपाईँको उपन्यासमाथि कसैले इन्डिङ चेन्ज गरेर बनाइदियो वा अर्कै बनाइदियो भने तपाईँ के गर्नुहुन्छ?
होइन, मैले होइन त्यसो म चाहिँ मलाई त्यति धेरै चिन्ता ल्याएको छैन, जो अरूलाई बढी चिन्ता छ होइन। कुरो के हो भने कसै कुनै निर्देशकले साहित्यिक कृतिमा सिनेमा बनाउन आउँछ भने एउटा राम्रो पक्ष के हो भने उसले व्यापार गर्छु या अरू कुरा गर्छु भनेर भन्दा पनि एउटा साहित्यलाई सम्मान गर्ने भाव राखेर आएको हो, त्यसलाई स्वीकार्नुपर्छ। त्यसपछि उसले कसरी बनाउँछ भन्ने कुरा हो। जसरी मैले किताब लेखिसकेपछि इन्डिभिजुअल पाठकले आफ्नो ढङ्गले पढ्छ नि होइन, उसलाई उसको छेउमा गएर त म बसिरहँदिनँ, म यसरी पढ है भनेर त भन्दिनँ। भने जब म एउटा पाठकलाई हस्तक्षेप गर्न सक्दिनँ भने निर्देशक जतिसुकै झुर भए पनि उसले आफ्नो किसिमले बनाउनु पाउनुपर्छ, उसको सोच र चिन्तन अनुसार बनाउनुपर्छ। कि त मैले अनुमति नै नदिने। मार्केजले पनि आफ्नो तिनवटा फिल्म केही फिल्म उपन्यासमा फिल्म बनिसकेपछि चाहिँ अब त्यो 100 इयर्स अफ सलिट्युडलाई म कुनै हालतमा पनि सिनेमा बनाउनु दिन्न भनेर भनेको रहेछन् कि त्यो भनेर बस्नु पऱ्यो। अब पैसाको लोभ पनि गर्ने, बनाउनु दिन्छु पनि भन्ने, अनि कस्तो बनाउँछु भन्ने चिन्ता पनि गर्ने। कुरो के छ भने मैले फेरि यो दिने क्रममा केही साथीहरूसँग सल्लाह गरेँ, मैले के गरौँ त, पैसा त राम्रै आइरहेछ, अब लेखकको लागि जतिसुकै आदर्श कुरा हो भने पैसा त चाहिन्छ नि होइन, त्यो के गरौँ भन्दाखेरि धेरै साथीबाट के सल्लाह आयो भने दिए हुन्छ, उपन्यास बिगाऱ्यो भने आफैले बिगाऱ्यो, उसलाई त बिग्रिया हुँदैन नि त, उपन्यास त बिग्रिया हुँदैन नि, उसको सिनेमा बिग्रिएला दोष उसलाई पनि लाग्छ र उसलाई पनि त घाटा हो, ऊ पनि त सचेत हुनु पऱ्यो। त्यसकारण त्यो धेरै ठुलो चिन्ता गरिरहनु पर्दैन भन्ने लागेपछि मैले पनि के लागेको छु भने उसको आफ्नो ले कसरी व्याख्या गर्छ, उनीहरूलाई कसरी पाठ दर्शकमाझ प्रस्तुत गर्छ, त्यो उसको जिम्मेवारी हो। म पटकथा त्यस लेखनमा त संलग्न हुन्न भनेको छु मैले त्यसमा। अनि त्यसकारण त्यो स्वतन्त्रता उसलाई छ। अब उसले कसरी आफ्नो स्वतन्त्रताको उपभोग गर्छ, आफ्नो निर्देशकीय क्षमता कसरी प्रयोग गर्छ, जसरी पाठकको आफ्नो सोच चिन्तन, उसको कलाप्रतिको संस्कार, पठन संस्कृति, पठन संस्कारले जसरी एउटा उपन्यास या आख्यानलाई को आफ्नो ढङ्गले पढ्छ, त्यसरी आफ्नो ढङ्गले व्याख्या गर्ने उसलाई पनि छुट छ। त्यो कहिले राम्रो पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ।
सही।